अमृता राई लिम्बू, श्रम संस्कृति स्तम्भ निर्माण कोष अध्यक्ष। म चाहिँ अहिले कोषको सम्पूर्ण विवरणहरू भन्न गइरहेको छु। हाम्रो जति पनि स्टार्टिङदेखि इन्डिङसम्म कति खर्च भयो त भन्दाखेरि चाहिँ 2081 साल 10 महिना 22 गतेबाट 2082 साल 4 महिना 13 गतेसम्म श्रम संस्कृति स्तम्भ निर्माणको आयव्यय खर्च है। आय रहेको छ एक नम्बरमा नाम सानी राई, ठेगाना हाल सरी धरान 11, हाल युके, उहाँबाट रकम रु 1 लाख रहेको छ भने दुई नम्बरमा हुनुहुन्छ स्टाफ नर्स पुष्प सुकिता बुङच्याङ माङखाङ ताङरुवा पान्तवा राई, ठेगाना धरान 11 दुर्गाचोक, हाल बेलायत, उहाँबाट रकम रु 2 लाख आएको छ। तिन नम्बरमा हुनुहुन्छ ज्ञानेन्द्र राई र शरदा राई, केबिलासगढी गाउँपालिका 4 खोटाङ बाक्सिला, हाल बेलायत, रकम रु 2 लाख। चार नम्बरमा हुनुहुन्छ नारायण पाख्रिन र इन्द्रमाया पाख्रिन सुब्बा, धरान 3 माछा भौडी लाइन, हाल बेलायत, रकम रु 2 लाख। र पाँच नम्बरमा हुनुहुन्छ विजय कुमार राई र सङ्गीता राई साम्पाङ, धरान 11, हाल युके, र टोटल अमाउन्ट रहेको छ हाम्रो आय 9 लाख र व्ययमा रहेको छ एक नम्बरमा रहेको छ ग्लोब मूर्ति बीच भाग र 3 स्ट्यान्ड भनेको यही रहेको छ, जति हाम्रो यो मेटलबाट बनिएको चिज हो, त्यसको जम्मा रकम रु 5,50,000 रहेको छ भने अरू रहेको छ नाम शिलालेख शिला मार्बल 6 पिस, जुन यो एरियामा राखेको छौँ हामीले, पर पिस 12,000 इन्टु 6 गर्दा 72,200। बेस एरियामा ग्रेनाइट 163 स्क्वायर फिट मुनि रहेको बेस भागको पर स्क्वायर फिट 290 इन्टु 163 गर्दा 47,270 रहेको छ। र बाँकी रहेको हामीलाई अरू सामानहरू चाहिएको सिमेन्ट, बालुवा, गिटी, रड, प्लाइवुड, काँटी, टाइलमाक्स, जेके ट्यालो, ब्यान्डिङ, ह्यामर, कटर इत्यादि भनौँ न यहाँ चाहिने, त्यो चाहिँ रहेको छ 66,015। र फुल प्लान्ट मल कलरहरू जुन हामीले यहाँनिर रोपेको थियौँ, अहिले हाम्रो रहेन, सायद यो माथि बरको बोटहरू के भन्छ यसलाई शीत पर्दो रहेछ जस्तो लाग्यो नि, त्यही भएर मरि पनि सकेको छ। त्यसको रहेको छ 12,500। ग्रेनाइट र शिला मार्बल सबै लगाउने ज्याला जुन यो एरियामा रहेको सबै टाल्ने के भन्छ यसलाई राख्ने बनाउने मेन्टेनेन्स, त्यो रहेको छ 30,000। र मिस्त्री लागेको छ यो बनाउँदाखेरि, मिस्त्री बिना त अब हामी आफै श्रमदान त सबैजनाले गऱ्यौँ, नलेज थिएन, त्यही भएर मिस्त्री लाउनै पर्ने हुन्छ। त्यही भएर 10 दिन लागेको थियो मिस्त्रीको पर डे 1200 इन्टु 10 गर्दा 12,000। हेल्पर एकजना लागेको छ 9 दिन, 800 इन्टु 9 गर्दा 7,200। सहयोगी दाताहरूलाई शिलामा सम्मान पत्र स्ट्यान्डसहित 5 पिस गर्दाखेरि 13,000, 13,000 इन्टु 5 गर्दा 65,000। र श्रमदान गर्दा हामी सबैजना ग्रुपले खाएको खाजा खर्चहरू रहेको छ। 11 दिन गरेछौँ सायद हामीले लगभग त्यसको श्रमदान गर्दाखेरि 21,800 रहेको छ।
नहाँसी गर्नु न, चुप सिरियसली।
जम्मा व्यय 8,83,985 रहेको छ। 9 लाख आय थियो भने व्यय चाहिँ जम्मा 8,83,985 रहेको छ भने हाम्रो बाँकी रकम 16,015 रुपिस रहेको थियो। र हाम्रो सानी नाना जुन युकेमा बस्नुहुन्छ, सानी राई ज्यूको नाति जेसेमो राईज्यूको जन्मदिनको उपलक्ष्यमा केक चक्लेट खानु है भनेर चाहिँ उहाँले 10,000 लगाइदिनु भएको थियो। त्यो जोड्दाखेरि चाहिँ हाम्रो टोटल बाँकी रहेको अमाउन्ट चाहिँ 26,015 रुपिस हुन्छ। त्यो चाहिँ हामीले प्रोग्राम खर्च खाजामा हामीले यता चलायौँ। अब बाँकी रहेको यो आय व्यय हजुरहरू सबैजनालाई थाहा भइसकेको छ। 9 लाखमा 8,83,985 व्यय भयो भने बाँकी रहेको हाम्रो 16,015 रुपिस मात्र थियो। यो चाहिँ अब यति भन्दै प्रोग्राम क्लोज गर्न चाहन्छु। Thank you. सायद अब यो हस्तान्तरण हुन्छ होला नगरपालिकालाई।
धन्यवाद यस स्तम्भ निर्माण समितिका कोषाध्यक्ष बहिनी अमृता राई लिम्बूज्यूलाई। उहाँले।
अब म अलिकति कुल डाउन भएर आउन चाहन्छु। अघि नै भनिहालेँ, मलाई साथ सपोर्ट गर्नुहुने मेरो श्रमदाता मेरो साथीहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। यो पनि भन्न चाहन्छु फेरि म 3 वर्षदेखि म हर्के साम्पाङको पद भनेको छ, प्रत्येक अभियान कोका 1 2 मा कुन चाहिँ खोला, कुन चाहिँ नाला, कुन चाहिँ रुख, कुन चाहिँ भिर मलाई थाहा छ। I know that. यो पनि भन्न चाहन्छु। मेरो साम्पाङज्यू कुन पाइला हिँडेर कहाँ कहाँ के रोप्यो एउटा एउटा बिरुवा गरेर म तपाईँलाई देखाउँछु। कहाँ पर्खाल लायो, कहाँनिर विकास गरेर म एक एक देखाउँछु। भन्न चाहन्छु मिडिया मार्फत आउने मेरो साम्पाङको म उहाँले पदचाप गरेको म भिडियो थामिदिन्छु, म सिधै भनिदिन्छु। म एक एक कहाँनिर ट्याङ्की बनेको छ, कहाँ बिरुवा रोपेको छ, कहाँ हामीले फुल रोप्यो, कहाँ नरिवल रोपेको छौँ हामीले, कहाँ ढुङ्गा थुपारेको छौँ, कहाँ ढुङ्गा बोक्यौँ, कहाँ जालेर आयौँ, म सबै मलाई थाहा छ। म गर्वको साथ भन्छु, म घमण्ड होइन, म गर्व गरेको मैले भनिसकेँ, म एउटा गोर्खापट्टि सैनिक लिडर हो, मलाई त्यो झुटमुट बोल्न आउँदैन। अघि भने म माथि कोही आक्षेप छ, संस्थाप्रतिको अभियानप्रतिको लेना देना, व्यक्तिप्रतिको लेना देना छ भने मलाई सिधाएर भन्नुहोस्, नभए त्यो फाल्तु कुरा हुँदैन। म आफ्नै उमा उभिएकोमा अहिले म वास्तव भन्छ भने मैले समाजसेवा गरेको छु खेलकुदबाट। अहिले भर्खरै बिहान 7 बजीसम्म 85जना स्टुडेन्टलाई मैले ट्रेनिङ गराएर यहाँ आएको म, र समाज परिवर्तनको लागि। त्यो भएर म अहिले अन्त्यमा भन्छु, मलाई तपाईँले कुनै पनि थ्रेट धम्की त्यो मिडियामा तपाईँले मलाई म्यासेज गरेर हर्क साम्पाङको विरोध हुनु। अर्को कुरा पनि भन्न चाहन्छु, एउटा नेताजीले भनेको छ हर्क साम्पाङको पछाडि हनुमानहरू भन्नुभएको छ है, हनुमान हो हाम्रो चाहिँ काम र विचार चाहिँ हनुमान, हनुमानले उद्धार गरे, सत्यको उद्धार काम गरेको छ क्या हनुमानले। तर त्यस्तो भन्ने मान्छेको सकल चाहिँ हनुमान जस्तो लाग्छ मलाई घरिघरि।
हो, काम नगर्ने, खालि त्यो कुरा मात्रै ठुल्ठुलो गर्ने।
त्यो भन्न चाहन्छु म। हर्क साम्पाङ पछाडि हेर्ने हनुमानहरू अरे। हर्क साम्पाङको लोकप्रियतालाई अँगालेर तपाईँ नेगेटिभ एसेसमेन्ट गरेर तपाईँ अहिले 2 वर्ष बाँकी छ, तपाईँ त्यो लोकप्रिय बन्न नखोज्नुहोस् तपाईँ, त्यो भन्न चाहन्छु मिडिया मार्फत।
हो।
यो भन्न चाहन्छु। तपाईँ यस्तो मिडिया बकवास गर्न आउँछ हामीलाई, थुप्रै आउँछ, अट्याक गरेर हामीलाई आउँछ, त्यस्तो नगर्नुहोस् तपाईँहरू, यति भन्न चाहन्छु। हामी जति नै अभियान छौँ श्रमदाता हामी ढुङ्गा मात्रै बोक्दैनौँ, हामीले धेरै बौद्धिक कला पनि छ हामीसँग। त्यो चिज मैले भने सत्यको हनुमानले पहाड बोकेर कसैको जीवन उद्धार गरेको थियो है। हाम्रो मन सकल चाहिँ हनुमान जस्तो छ तर मन हाम्रो काम हनुमान जस्तो छ, त्यो भन्न चाहन्छु म सम्पूर्ण मिडिया मार्फत। र अब अन्त्यमा आइसकेँ। यो हाम्रो स्पेसली म रोजन आर्ट्स स्टुडियो, हाम्रो रोजन सर, अमृता म्यामलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मलाई मेयर हर्क साम्पाङ श्रम पिताले मलाई टास्क दिनुभयो यो काममा। मलाई एकदमै फर्स्ट टाइम थियो मेरो यो काममा, उहाँले दिनरात मलाई सल्लाह सुझाव दिँदै यहाँसम्म आइपुग्नुलाई हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक सलाम गर्न चाहन्छु। त्यसै गरी केही मान्छे यो कालीगढहरू हुनुहुन्थ्यो, अब खान भाइहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सम्झिन चाहन्छु, उहाँहरू पनि फर्किसक्नु भएको छ। त्यसै गरी स्पेसली हाम्रो ध्रुव दाजु, उहाँ अलिकति शारीरिक असक्षम हुनुहुन्छ, उहाँ पनि एकदमै यत्रो मार्बल लेखन गरेर सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। र अन्तिममा यो पनि भन्न चाहन्छु, श्रम स्तम्भको चाहिँ परियोजनाको मलाई कमान्डर मेयर साहबले बनाइसकेपछि मिडिया प्रेस मिडियाको 24 घन्टाभित्र चाहिँ यो श्रम स्तम्भको सहयोग आएको रेकर्ड हो यो, त्यो पनि भन्न चाहन्छु। 24 घन्टाभित्र चाहिँ सहयोग पुरा भएर हामीले तुरन्त मिडिया कन्भर्स आएर फेरि हामीले सहयोग बन्द गरेको त्यो एउटा रेकर्ड पनि भन्न चाहन्छु। र धेरै नै एकदम एग्रेसिभ नै बोलेर त्यो समयको माग पनि थियो, यस्तो एग्रेसिभ त कति हुनुपर्ने, अगाडि काँडा त थुप्रै छ हाम्रो श्रम पिताले भने जस्तो। त्यो भएर म एग्रेसिभ बोल्नु मेरो कोही सरी भन्दिनँ, म बोलिसकेर गएपछि म सरी भन्दिनँ। त्यो भएर चाहिँ सम्पूर्णलाई म एक हुन पनि अनुरोध गर्छु। र बाधा अडचन, बाधा अब्स्टिकल त आउँछ नै आउँछ, त्यस्तो बाधा अब्स्टिकल हामीलाई मल्टिभिटामिनको रूपमा लिएर अगाडि बढाएका छौँ र बढ्नेछौँ। र फेरि पनि हामी अनेकतामा एकता, teamwork, team building, team स्पिरिटमा काम गरिरहेछौँ। यति भन्न चाहन्छु। अघि समय पनि हामी श्रमदान पनि जानुपर्नेछ। यो तिनवटा कलर अलग बनाएको छ, हाम्रो श्रम पिताले नै व्याख्या गर्नुहुन्छ र उहाँको के परिकल्पना गर्नुभएको छ मैले पनि अलिक बुझाएको छु, त्यो भन्न चाहन्न, हाम्रो श्रम पिताले नै भन्नुहुन्छ। र यति भने यति टाइम दिनुभएको thank you so much सम्पूर्णलाई। फेरि once again thank you so much यहाँसम्म आएर सपोर्ट गर्नुभयो। जय देश, जय धरान, जय श्रमदान, जय हर्कबा पनि भन्न चाहन्छु म।
बहिनी अमलिमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हाम्रा अग्रजज्यूहरू र मिडियाकर्मी साथीहरू, हाम्रो जुन यो श्रम संस्कृति स्तम्भको आज ओपनिङ हुन गइरहेकोमा हामी सबैजनाले तपाईँहरूलाई इन्भिटेसन कार्ड दिन नसके पनि हामी प्रेस मिट गरेर भए पनि हजुरहरूको सामु चाहिँ निम्तो छोडेको थियौँ। यो निम्तोलाई हजुरहरू सबैजनाले स्वीकार गरेर आइदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो ओपनिङको टाइममा है। Thank you.
धन्यवाद हाम्रा बहिनी अमृता लिम्बूज्यूलाई, उहाँले स्वागत निम्तो धेरै कुरा दिइसक्नु भएको छ।
ए सी ढल्छ हौ, यहाँ लगाउनु न।
मैले अघि नै यहाँहरूलाई भनेको थिएँ, म फेरि पनि आसनहरूमा जोड्नेछु भनेर पनि भनेको थिएँ।
कस्तो मेरो आवाज चाहिँ झन्
त्यसै गरी म गोर्खा चौतारीका मेम्बर हाम्रो गोर्खा चौतारीका सदस्य हाम्रा देवराज राईलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम रहेको छ हाम्रो यो यसरी चिटिक्कसँग सिँगारेर राखेको यो हाम्रो बेहुली यो हाम्रो बेहुली श्रम संस्कृति स्तम्भ, जुन चाहिँ हाम्रो धरान नगरपालिकाका मेयर श्री हर्क साम्पाङ राईज्यूको योजनामा बनाइएको यो श्रम संस्कृति स्तम्भ जुन चाहिँ यसमा हाम्रो रहेको छ प्रकृति, संस्कृति र प्रविधि।
कुर्सीमा बस्नेहरू चाहिँ नउठौँ है, हाम्रो छेलिन्छ नि फेरि।
प्रकृति हर्कवाद, बिना श्रम र श्रमदान, अभाव, गरिब, दुःख, द्वन्द्व, लडाइँ, अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरेर संस्कृति रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र सुखी। यसै गरेर यो हाम्रो यसरी हाम्रा आदरणीय यस समितिका हाम्रा समितिका सम्पूर्ण हाम्रा आदरणीय सदस्यज्यूहरूले यसरी सिँगारेर राख्नु भएको छ। यो बेहुली झैँ सिँगारेर राखेको यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरिदिनु लागि, यो घुम्टो खोलेर अनावरण गरिदिनु लागि म यस आजको कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।